आजको मौसम यस्तो छ, पानी परिरहेको छ। आजको मौसम पानी परेको मौसम। ल, रिमिझिमी रिमिझिमी साउन। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। पानी परेको मौसम, पानी परेको मौसम भए पनि हामी चाहिँ एकछिन एकदम राम्रो ठाउँमा जाँदैछौँ। हजुरलाई पनि मैले उतैतिर लाँदैछु। जाउँ है त, म त तयार भइसकेको। खोज्दै खोज्दै भए पनि हामी यहाँ आइपुग्यौँ लिङ्ग भैरव। चप्पल चाहिँ राख्ने? ल, यहाँनिर चाहिँ हामी चप्पल राख्नुपर्ने, पानी पनि पर्दैछ। ए ल, चप्पल राख्नु न। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँनिर, यहाँ चाहिँ एकदमै राम्रो ठाउँ के, सुनसान। यहाँ चाहिँ हल्ला चाहिँ गर्नु हुँदैन रहेछ। एकदमै राम्रो ठाउँ। यहाँको भाइब्स के है, कस्तो एकदमै राम्रो भाइब्स। हजुर, अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ। एकदमै यो चाहिँ क्वाइट प्लेस, एकदमै राम्रो हरियाली। पानी परेको बेलामा यहाँनिर माइजू र हामी यहाँ आएको छौँ। यहाँ चाहिँ जुत्ताहरू खोलेर खाली खुट्टै हिँड्नुपर्छ। बाटोको पल्लो छेउ पल्लो छेउमा चाहिँ यसरी बोर्डहरूमा लेखेर राखिदिनु भएको छ, कसरी पूजा गर्ने, के को पूजा गर्ने भनेर यहाँ चाहिँ सम्पूर्ण जानकारी चाहिँ उहाँहरूले दिनुभएको छ। अनि यहाँ साइडमा चाहिँ उहाँहरूले पूजाको सामग्री किन्ने पसल पनि राख्नु भएको रहेछ, एकदमै सजिलो। अनि उहाँहरूले नै मिलाएर दिनुहुन्छ। हामी पनि यहाँनिर बास्केटमा लिनुको लागि चाहिँ आइरहेको छौँ। पूजाको सम्पूर्ण चाहिने सामग्रीहरू चाहिँ उहाँहरूले चाहिँ बास्केटमा लगाइदिनु भयो। अनि हामी चाहिँ भित्र मन्दिरमा गइदिकन उहाँहरूलाई दियौँ। उहाँले नै पूजा गर्नुहुँदो रहेछ, उहाँले नै आरती गरिदिनुहुन्छ। उहाँले भजन गरिसकेपछि चाहिँ हामी भुइँमा बसेर ध्यान गर्नुपर्ने हुन्छ। ध्यान गर्दाखेरि चाहिँ एक किसिमको ऊर्जा आउने क्या त है, पोजिटिभ भाइब एकदम राम्रो। हल्ला चाहिँ गर्नु नहुने। अनि त्यहाँभित्र फोटो पनि खिच्नु पाउँदैन, भिडियो पनि गर्नु पाउँदैन। अनि हामी चाहिँ भित्र बसेर ध्यान गरेर अनि बाहिर निस्किसकेपछि चाहिँ यहाँनिर एउटा ठुलो शिवको यहाँनिर त्रिशूल छ। यो त्रिशूलमा चाहिँ उहाँले दिनुभएको बेसारमा दलेको धागो यहाँ चाहिँ सबैजनाले चाहिँ बाँध्नु हुँदो रहेछ। यहाँनिर बाँध्दाखेरि चाहिँ तिनपल्ट वरिपरि बेरेर अनि तिनपल्ट नै गाँठो चाहिँ पार्नु पर्ने रहेछ, जस उहाँहरूले सिकाउनु भएको। अनि हामीले पनि त्यस्तै गरिकन चाहिँ यहाँ हामीले गर्दैछौँ। मैले पनि दियो बालिसकेँ। अनि यो शिवको ठुलो यो त्रिशूलमा चाहिँ तिनपल्ट चाहिँ वरिपरि धागो बेरेर तिनपल्ट नै गाँठो पारिसकेको छु। अब चाहिँ हामी यति गरिसकेपछि चाहिँ फेरि एकछिन चाहिँ चारैतिर हेर्ने, के छ कसो छ भनेर, अनि एकछिन हामी पनि बसिकन चाहिँ बल्ल हामी निस्किने भनेर चाहिँ यहाँ हामी मन्दिरको वरिपरि यहाँनिर हामी घुम्दैछौँ। यहाँ चाहिँ शिवको एकदम ठुलो न ठुलो मूर्ति छ। कस्तो साँच्चै नै बोल्ला जस्तै हो है महादेव भगवान्, कस्तो राम्रो।
के गर्यो?
हजुर, पेपर ल्याइनँ माइजू मैले।
ए हो?
हजुर।
यसमा चाहिँ उयो रहेछ नि त। त्यही चाहिँ भयो, उयो क्या?
भजन होला।
भजन।
हजुर, भजन।
यतिमै नआएको, आऊ न दर्शन गर्नु। अब भित्र कस्तो राम्रो छ। आयो? आउनु? ए, ल, ल, ल। तिम्रो अर्को फोन चाहिँ किन नलागेको? अर्को फोन चाहिँ किन नलागेको? ए, ल, ल।
हजुर।
ए, त्यो मूर्ति त्यहाँ किन्न पाइन्छ होला, किन्छ?
मूर्ति अरे माइजू?
मूर्ति के?
ए, त्यहाँ छ रहेछ?
छ होला भनेर। मलाई त उतैबाट ल्याइदिएको।
ए, हजुर। गिफ्ट सप रहेछ नि त्यहाँ पर चाहिँ।
बाटोमा फ्रुटहरू किनेर लैजाउँ है।
हुन्छ। पूजा गरेर दर्शन गरिकन मेडिटेसन गरेर जाँदैछौँ। यति राम्रो ठाउँ यहाँ चाहिँ, यहाँ इन्भाइरोमेन्ट पनि एकदम राम्रो होइन माइजू? इन्भाइरोमेन्ट कस्तो राम्रो क्या यहाँनिर।
एकदमै राम्रो छ हौ। शान्त क्या त्यो पानी नपरेर है, उयो भयो भने त एकदमै शीतल जग्गा, राम्रो
हजुर एकदमै राम्रो। यहाँ आउँदा नै एक किसिमको पोजिटिभ भाइब एकदम आउने कि है।
पोजिटिभ भाइब आउने।
एकदमै राम्रो क्या यहाँनिर चाहिँ, यस्तो राम्रो ठाउँ। छाल रिचुअल सबै गर्दा रहेछ यहाँनिर, पास्नी, नौरन अनि विद्यारम्भ र कान छेड्ने यहाँनिर चाहिँ सबै गर्नु हुँदो रहेछ। यहाँभित्र एकदम राम्रो ठाउँ। भित्र मन्दिरको चाहिँ भित्र पूजा गर्ने ठाउँको चाहिँ फोटो खिच्नु दिँदैन, भिडियोहरू गर्नु दिँदैन।
यही खिचे पनि हुन्छ।
तर यहाँ चाहिँ बाहिर बाहिर चाहिँ सक्छ।
यहाँनिर छ, यहाँनिर क्या भित्र देवी राखेको
हजुर। ए मन्दिरमा चाहिँ लिङ्ग भैरवी देवी यसरी हुनुहुन्छ। यसरी चाहिँ आरती गर्नुहुन्छ, पूजाभन्दा पनि आरती गर्नुहुन्छ। अनि बसेरिकन चाहिँ हामीले एकछिन भए पनि एकदमै आरती सुन्ने, त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम मेडिटेसन जस्तो हुन्छ। एकदमै राम्रो ऊर्जा आउने ठाउँ। हामीलाई यो कोही कोही बेला चाहिँ हाम्रो शरीरलाई पनि एकदमै ऊर्जा चाहिन्छ। त्यही भएको हुनाले यो ठाउँमा आयो भने चाहिँ यति राम्रो फ्रेस अनि एकदमै हामीलाई ऊर्जा अनि पोजिटिभ भाइब चाहिँ एकदमै राम्रो यहाँनिर यस्तो छ। अब हामी चाहिँ यहाँदेखि चाहिँ फेरि अब अर्को ठाउँमा माइजूसँग हामी जाने।
अरे उसको चाहिँ मिनिङ रहेछ बनाएकोमा चाहिँ।
हजुर हुन्छ माइजू। अब हामी यहाँ लिङ्ग भैरवीदेखि चाहिँ अब हामी अर्को ठाउँमा जाँदैछौँ।
मजा लाग्यो, जे होस् राम्रो रहेछ हौ, राम्रो बनाएको रहेछ।
राम्रो छ, जस ठाउँ ठाउँमा यस्तो ठाउँहरू पुरै के होइन छ रहेछ। अब
हामीलाई थाहा नभएको। अब तिमीले त्यो स्कुन भन्यो, मलाई थाहै थिएन।
हजुर इस्कोन कस्तो राम्रो छ।
अब त्यहाँ जाने प्रोग्राम बनाउनु वाला छु म पनि।
हजुर
आनन्द लाग्यो आएर आज।
हजुर हो नि।
कस्तो मेरो ठुलो इच्छा थियो यहाँ आउने। अब दाजुलाई पनि एकचोटि ल्याउनु पायो भने
एकपल्ट आएपछि चाहिँ जस थाहा हुन्छ नि सबै कुराहरू।
अब हामी आइपुग्यौँ सिद्धि साई मन्दिरमा। यहाँनिर चाहिँ गेट छ, गेटदेखि भित्र चाहिँ जानुपर्ने हुने रहेछ।
दर्शन गर्नु दिन्छ होला मान्छे।
हामी अहिले सिद्धि साई मन्दिरमा फेरि आइरहेको छौँ। यहाँनिर जुत्ता चप्पल चाहिँ बाहिर।
जुत्ता चप्पल राख्ने चाहिँ यतापट्टि सुरेक राखिदिनु भएको रहेछ। हामीले चाहिँ जुत्ता चप्पल खोलिकन अब हामी भित्र मन्दिरमा जाँदैछौँ।
देवा गुरु परमात्मा साई।
ठुलो छ अरे, कहाँनिर हो त्यो मलाई थाहा छैन है।
ए हजुर,
एकदम ठुलो छ अरे कृष्ण मन्दिर।
कहाँ रहेछ नि?
त्यो चाहिँ मलाई थाहा भएन। राम मन्दिर पनि माथि त्यो उसको छेउमा छ, भित्रपट्टि छ भन्थ्यो, के अरे रामनवमीमा मेलै लाग्छ अरे त्यहाँ।
हजुर।
आज चाहिँ हामीले दुईटा मन्दिर दर्शन गऱ्यौँ। पहिला चाहिँ लिङ्ग भैरवी देवीको दर्शन गरेर
त्यहाँबाट हामीले पोजिटिभ भाइब, एकदमै एनर्जी, ऊर्जा लिएर आइसकेपछि चाहिँ हामी सत्यसाई मन्दिरमा गयौँ। त्यहाँ पनि उहाँहरूले एकदमै राम्रो सुन्दर भजनहरू गाउनुहुँदो रहेछ। हामी पनि एकछिन बसिकन भजनहरू गीत गायौँ। अनि एकछिन हामी साईको दर्शन गरिसकेपछि चाहिँ अब हामी जाँदैछौँ घरतिर। बिहानै हिँडेको, केही नखाइकन। अब चाहिँ हामी चिया खाजा खाने। अब चाहिँ हाम्रो चिया खाजा पनि आइसकेको छ। हवस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, bye bye, take care. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.